नमस्कार। ल आज चाहिँ हामी नेपालीमा हो भनेर चाहिँ कसरी भन्ने प्रश्नमा र उत्तरमा भनेर चाहिँ पढ्नेछौँ। हो भन्नाले जस्तै तपाईको नाम के हो, तपाईको घर कहाँ हो, यो चिज के हो, अथवा उत्तरमा यो चिज कुर्सी हो, मेरो घर नेपाल हो। यसरी हो हो भनेर चाहिँ कसरी भन्ने भन्ने विषयमा पढ्नेछौँ। जस्तै हेर्नुहोस् त, क्वेसनमा चाहिँ हो कसरी भन्ने भन्दाखेरि अब एउटा फर्मल भयो, एउटा इन्फर्मल भयो भन्नाले औपचारिक भाषा, यो चाहिँ अनौपचारिक भाषा। औपचारिक भाषा भन्दाखेरि नाउनको पछाडि इम्निका लगाइन्छ र प्रश्नवाचक चिन्ह दिइन्छ। यसको अर्थ के हुन्छ त? हो भनेर चाहिँ प्रश्न गरेको औपचारिकमा। अनौपचारिक भन्नाले इन्फर्मलमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि नाउनको पछाडि एयो अथवा इएयो लगाइन्छ। यसको अर्थ पनि अनौपचारिक भाषामा हो भनेर चाहिँ प्रश्न सोधेको हो। अब यहाँनिर अब फर्मलमा चाहिँ इम्निका मात्रै छ भनेपछि भोवेल कन्सोनेन्ट केही पनि हेर्नु परेन, सबैमा चाहिँ इम्निका मात्रै लाग्छ। इन्फर्मलमा चाहिँ दुईवटा छ, हेर्नुहोस् त, एउटा दुईटा छ भनेपछि नाउनको पछाडि भोवेल छ भने, लास्टमा भोवेल छ भने चाहिँ के गर्ने त? यो लगाउने, एयो लगाउने। नाउनको लास्टमा कन्सोनेन्ट छ भने चाहिँ के लगाउने त? इएयो लगाउने भनेर बुझ्नु पर्यो। अब जस्तै इक्जाम्पल हेरौँ। इक्जाम्पल हेर्नुभन्दा पहिले हामी चाहिँ यता हेरौँ। ल एन्सरमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि अब यहाँनिर नाउनको पछाडि इम्निका थियो भनेपछि यहाँ नाउनको पछाडि इम्निदा हुने भयो। यहाँ चाहिँ का हुन्छ, यहाँ चाहिँ दा हुन्छ, फुल स्टप हुन्छ। यो भनेको एन्सर हो। यसको अर्थ के त? हो भनेर चाहिँ एन्सर दिएको हो। त्यस्तै अब इन्फर्मलमा गर्दाखेरि यहाँ जस्तो हुन्छ सेम नै हुन्छ। नाउनको पछाडि एयो र इएयो, नाउनको पछाडि एयो अथवा इएयो हुन्छ। यहाँनिर चाहिँ क्वेसनवाचक चिन्ह हुन्थ्यो, यहाँनिर चाहिँ के हुन्छ त? फुल स्टप हुन्छ भनेर बुझ्नु होला। अब यो चाहिँ भोवेल एन्डिङमा, यो चाहिँ कन्सोनेन्ट एन्डिङमा। ल अब चाहिँ एउटा एउटा इक्जाम्पल हेरौँ अनि चाहिँ क्लियर भइहाल्छ। जस्तै यी गसुन उइजा इम्निका भनेर चाहिँ प्रश्न सोधेको छ। यो चिज चाहिँ कुर्सी हो। ल हेर्नुहोस् त, इम्निका भनेर चाहिँ प्रश्न सोधेको हो, उइजा इम्निका फर्मलमा। अब इन्फर्मलमा गर्दाखेरि के गर्नु पर्यो त भन्दाखेरि यी गसुन उइजा एयो, यो चिज चाहिँ कुर्सी हो भनेको छ। उइजाको लास्टमा के छ त? आ आएको छ, भोवेल एन्डिङ आयो भने के गर्ने त? एयो लगाउने। ठिक छ। अब यसको एन्सर चाहिँ कस्तो हुन्छ त्यो हेरौँ। यसको एन्सर कस्तो हुन्छ? ने हजुर उइजा इम्निदा कुर्सी हो। अब उत्तरमा चाहिँ माथि हेर्नुहोस् त, इम्निदा भनेर चाहिँ भनेको छु भनेको छ नि हामीले। अब यहाँ चाहिँ फर्मलमा उत्तर भयो। अब यही उत्तर चाहिँ ठ्याक्कै इन्फर्मलमा दिँदाखेरि कसरी गर्ने त? ने उइजा एयो, यहाँनिर चाहिँ लास्टमा भोवेल एन्डिङ भएको कारणले यही माथिको जोड्ने उइजा एयो कुर्सी हो। ल अब अर्को हेरौँ, अनुनारा साराम इम्निका कुन देशको मान्छे हो? अब यहाँनिर हेर्दा साराम लास्टमा चाहिँ के छ त? म छ, साराम छ। अनि चाहिँ यहाँनिर चाहिँ यदि हाम्रो फर्मलमा भन्दाखेरि त समस्या भएन, यहाँनिर चाहिँ भोवेल होस् कन्सोनेन्ट होस् केही समस्या भएन, इम्निका नै लगाउने हो, ठिक छ, यहाँ चाहिँ समस्या भएन। कुन देशको मान्छे हो? इन्फर्मलमा चाहिँ ध्यान दिनु पर्यो, दुईटा छ नि त। अनुनारा साराम इएयो, यहाँ हेर्नुहोस् त सारामको लास्टमा अहिले के छ त? कन्सोनेन्ट छ भने चाहिँ के लगाउने त? इएयो लगाउने। यहाँ चाहिँ उइजाको लास्टमा भोवेल भएको कारणले एयो लगाएको है। ल कुन देशको मान्छे हो, कुन देशको मान्छे हो, यो चाहिँ औपचारिक भाषामा सोधेको, यो चाहिँ अनौपचारिक भाषामा सोधेको। अब यसको उत्तर यतापट्टि हेरौँ। छनन नेपाल साराम इम्निदा, म नेपालको मान्छे हो। अब इम्निदा लगाउनको लागि यहाँनिर भोवेल र कन्सोनेन्ट हेर्नु परेन अगाडिको जस्तै। अब यहाँ हेर्नुहोस् त, इन्फर्मलमा चाहिँ छनन नेपाल साराम इएयो, म नेपालको मान्छे हो। यहाँनिर चाहिँ लास्टमा चाहिँ कन्सोनेन्ट भएको कारणले यहाँ चाहिँ हेर्नु पर्यो, इएयो लगाउनु पर्यो। यति कुरा बुझ्नु होला, केही पनि गाह्रो छैन। फर्मलमा चाहिँ डाइरेक्टली इम्निका गर्यो भने प्रश्न, यतापट्टि चाहिँ इम्निदा गर्यो भने उत्तर। इन्फर्मलमा चाहिँ भोवेल एन्डिङ छ भने चाहिँ एयो, कन्सोनेन्टमा चाहिँ इएयो, यता पनि उत्तरमा सेम भोवेल एन्डिङमा चाहिँ एयो, कन्सोनेन्ट एन्डिङमा चाहिँ इएयो। ल अब यो भयो प्रश्न र उत्तर। जस्तै नेगेटिभ चाहिँ कसरी भन्ने, जस्तै होइन भन्न पनि जान्नु पर्यो नि त, यो त हो भयो, होइन कसरी भन्ने भन्दाखेरि ल हेर्नुहोस्, यो सूत्र याद गरे पनि हुन्छ। जस्तै औपचारिक भाषामा फर्मलमा भन्दाखेरि कसरी भन्ने, नाउन प्लस गा इ आनिम्निदा भन्ने, नाउनको पछाडि चाहिँ गा र इ मध्ये एउटा लगाउने अनि चाहिँ आनिम्निदा भन्ने। अब नाउनको पछाडि भोवेल एन्डिङ छ भने के गर्ने त? गा लगाउने। नाउनको पछाडि कन्सोनेन्ट एन्डिङ छ भने के लगाउने? इ लगाउने, आनिम्निदा। फर्मलमा भयो। अब यसलाई चाहिँ इन्फर्मल अथवा अनौपचारिक भाषामा कसरी भन्ने, नाउनको पछाडि फेरि जस्ताको त्यस्तै गा र इ लगाउने, आनी एयो गर्ने। यहाँ चाहिँ आनिम्निदा, यहाँ चाहिँ आनी एयो, यो गा चाहिँ भोवेलमा भनिसकेँ मैले, यो चाहिँ कन्सोनेन्टमा भनिसकेँ। जस्तै इक्जाम्पल हेरौँ, यसको अर्थ चाहिँ होइन भन्ने हुन्छ, होइन है। छनन नेपाल साराम इ आनिम्निदा, म नेपाली मान्छे होइन। यो आनिम्निदा लगाउनुभन्दा पहिला हेरौँ त, यहाँनिर इ लागेको छ। इ किन लाग्यो त? सारामको लास्टमा भोवेल एन्डिङ भएको कारणले इ आनिम्निदा, इ आनिम्निदा। अब यसलाई चाहिँ अनौपचारिक भाषामा इन्फर्मलमा कसरी भन्ने, छनन नेपाल साराम इ आनियो। यहाँ हेर्नुहोस् त, इ लागेको छ, सारामको लास्टमा चाहिँ कन्सोनेन्ट भएको कारणले छनन नेपाल सारामी आनियो, म नेपाली मान्छे होइन। आनिम्निदा भनेको चाहिँ हाम्रो फर्मलमा हो, आनियो भनेको चाहिँ हाम्रो इन्फर्मलमा हो। भोवेल इन्डिङमा चाहिँ गा, कन्सोनेन्ट इन्डिङमा इ भनेर बुझ्नु होला। यो भनेको होइन भनेर चाहिँ नेगेटिभ गर्न खोजेको हो। हस् त, धन्यवाद।